गत कार्तिकमा 60 वर्ष लागेका कमल केसी नेपाली आकाशमा उडान भर्ने पाइलटमध्ये अनुभवी मानिन्थे। अमेरिकाबाट पाइलट पढेर आएका उनले 2046 सालदेखि निरन्तर नेपाली आकाशमा विमान उडाइरहेका थिए। केसी अनुभवी पाइलट मात्रै थिएनन्, पाइलटका प्रशिक्षक पनि थिए। एक हप्ता अघि मात्रै थाइल्यान्डमा पाइलटहरूलाई प्रशिक्षण दिएर नेपाल फर्किएका थिए। 65 वर्ष उमेर हद भए पनि उनी अर्को वर्ष अवकाश लिएर परिवारलाई समय दिने योजनामा थिए। तर अब पाइलट केसी न विमान हाँकिरहेका भेटिन्छन् न परिवारसँग। आइतबार पोखरा अवतरणकै सङ्घारमा दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको विमान पाइलट केसी र अन्जु खतिवड़ाले उडाएका थिए। परिवारको जेठो सदस्य रहेका कमल पाइलट बन्दा माइलो भाइ इन्जिनियर र कान्छो डाक्टर बने। पढाइमा तृष्ण भएकै कारण पाइलट रोजेका हुन सक्ने उनलाई चिन्नेहरू बताउँछन्, तर अभिभावकको चाहना भने पाइलट बनाउने थिएन। ऊ आफ्नै इच्छाले हो, हाम्रो इच्छाले त पाइलट नपढोस् भन्ने थियो। मेरो भाइको साला राणा परिवारबाट भएर पाइलट थिए, उनकै सङ्गतले पाइलट बन्छु भनेर पढ्यो, केसीका बुवा वीरेन्द्र बहादुर केसी भन्छन्। आफ्नै बलमा अमेरिका गयो, आफ्नै पैसाले पढ्यो। कमलले उडाएर पोखरा ल्याइरहेको विमान दुर्घटना भएको थाहा पाएपछि बाबु वीरेन्द्र र आमा मिना सहितका परिवारका सदस्य पोखरा विज्ञान प्रतिष्ठान परिसरमा आएका थिए। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव यहीँ ल्याइँदै थियो। शोकाकुल परिवेशमा पाइलट केसीकी आमा मिना केसीको आँखाबाट केवल आँसु झरिरहेको, ओठहरूबाट केवल छोरा, मेरो छोरा, मेरो कमल आवाज निस्किरहेको थियो। नजिकै रहेका आफन्त उनलाई सम्झाउन खोज्थे, तर आफै भक्कानिन्थे। त्यहाँ नरसाएका कुनै आँखा थिएनन्, आँसु नपुछेका कुनै हात थिएनन्। आमा नजिकै रहेकी केसीकी बहिनी कल्पना कुमार भक्कानिन्, मेरा दाजु मेरा पाइलट नबन्नु भनेकै थिए नि, अब मलाई बहिनी कसले भन्छ? त्यही बेला केसी परिवारलाई सहानुभूति दिन आइन् सांसद विद्या भट्टराई। भिडबाट सांसद भट्टराईलाई देखाउँदै मलिन आवाज सुनियो, जे नहुनु थियो भइ त हाल्यो, आफू सम्हालिनु बाहेक अर्को उपाय पनि छैन रहेछ। हेर्नुहोस् त, उहाँमाथि पनि यही घटना भएको होइन। केसी परिवारलाई सम्हाल्न आएकी विद्याको अनुहार पनि मलिन थियो, तर यसपटक पनि उनले आफूलाई सम्हालिन्। रसाइरहेका आँखालाई केही छड्के पार्दै बायाँ पुछिन्। एकछिन केही बोल्नै सकेनन्। त्यति बेला पनि अर्ध बेहोसीमा रहेकी पाइलट केसीकी आमा छोराको नाम पुकारिरहेकी थिइन्। त्यो भिडमा थिएनन् कमलका बुवा वीरेन्द्र। भिडभन्दा पर टोलाइरहेका थिए उनी। आँखामा आँसु थिएन, मनको अशान्ति प्रष्ट देखिन्थ्यो। बुबा, अवस्था कस्तो छ? तपाईँले नै सबैलाई सम्झाउने हो। बरु तपाईँ अहिले घर गएर आराम गर्नुहोस्, हामी यहीँ छौँ, केही भयो भने खबर गरिहाल्छौँ। रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले सम्झाउँदै भने, आमालाई सम्झाउनुहोस् न। तर वीरेन्द्र आफू घरमा गएर झनै बस्नै नसक्ने जवाब दिए। ज्वाइँ, यो भिड हेरेर केही न केही भए पनि मन सम्हालिएको छ। घर गएर त्यो भित्तो हेरेर झन् कहाँ बस्न सकिएला र? होस्, म पनि यहीँ बस्छु, वीरेन्द्रले भने। पाइलट कमल केसी कास्कीको रूपा गाउँपालिकाका बासिन्दा हुन्। उनको जन्म 2019 सालमा रूपाको पोल्याङमा भएको थियो। हाल पोखरा महानगरपालिका 3 तेर्सापट्टिमा उनको घर छ। तर अधिकांश समय उनी कायमै हुने भएकोले परिवारसहित काठमाडौँ बस्दै आएका थिए। हिजो र आज कुरै भएको थिएन, अस्ति कुरा भएको थियो, बुवा वीरेन्द्रले भने। पोखराको नयाँ एयरपोर्ट खुल्दा पनि सिनियर पाइलट भएको हुनाले डेमो पनि उसले नै गरेको हो। पहिले जोमसोम चलाउँदा घर आएर बस्थ्यो, अहिले पोखरा डेली आउँथ्यो, तर घर आउन भ्याउँदैनथ्यो। बुवा वीरेन्द्र आफूले पनि छोरालाई चाँडै अवकाश लिन सुझाव दिएको बताउँछन्। अब रिटायर्ड लाइफ बिता, अब छोड्दे भनेको थिएँ, जे लेख्यो त्यो हुन्छ, टरेर नटर्ने रहेछ, उनले भने। बुबा वीरेन्द्रका अनुसार कमलले अमेरिकामा पढाइ पूरा गरेर आएपछि केही समय नेपाल एयरलाइन्सको विमान उडाए। बीचमा एक वर्ष भारतको बेङ्गलोरमा इन्डियन एयरलाइन्सको विमान पनि चलाएका थिए, तर पछि नेपाल फर्किएर यति एयरलाइन्समा जोडिएका थिए। आमा मिना छोरा सम्झिँदै भक्कानिएन्, अस्ति ब्याङ्कक कि कहाँ गएर आएँ, केटाहरूलाई सिकाएर आएँ भन्थ्यो, बरु उतै अलि केही दिन बसेर आइदिया भए नि हुन्थ्यो। म जस्तो भाग्यमानी कोही छैन भन्थे, अहिले यस्तो भयो। मलाई कमी केही थिएन, मेरा 6वटा छोराछोरी छन्, 3जना छोरा 3जना छोरी सर्लक्क थिए।
नाति नातिनी टनाटन छन्। यस्तो राम्रो थियो मलाई, आज के भयो? देवी अनि सज्जनहरू, तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोस्। हामी भने फेरि पनि अन्य ताजा अपडेटहरू लिएर तपाईँमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।